दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। साई स्वागत सहकारीको रकम अपचलन आरोपमा भरत जंगम पक्राउ। पोखरा विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी देवकुमार नेपालीको बयान जीवी राईसँग मनमुटाव भएपछि उनले सहकारी छाडे। रविको बयान विश्वास गरेर हस्ताक्षर गरे, चेकको दुरुपयोग भयो। निकिता जोडिएको सहकारीमा पनि छानबिन सुरु। भरत जंगम भर्खरै परे पक्राउ। रवि लामिछाने पत्नी उपाध्यक्ष रहेको साई स्वागत सहकारीको निवर्तमान अध्यक्ष भरतमणि पक्राउ। सहकारीको कारोबार थाहा छैन भन्दै आएका रवि लामिछानेको दावी खण्डित हुने तथ्य के के भेटियो त? यसको पुरा जानकारी। प्रमाण कस्तो छ रवि लामिछाने विरुद्ध? 44 नम्बरकी प्रतिवादी निकिता घरदेखि बैंकको रकम समेत जफत गर्न माग। यस्तो छ रवि लामिछानेको सहकारी बारे इन्कारी बयान। साई स्वागत सहकारी उपाध्यक्ष भरत जंगम पक्राउ परे। रवि र निकिता सहित 44 जना विरुद्ध दायर अभियोग पत्रको पूर्णपाठ पुरै जानकारी। सहकारीको बचत रकम अपचलन गर्न रविले कृत्रिम व्यक्ति खडा गरी काल्पनिक ठेगाना राखेको जिकिर। रवि लामिछानेको सांसद पद स्वतः निलम्बित भएको भनाई। सभापति लामिछानेको बयान। गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान। रवि लामिछाने सहित 4 जना विरुद्ध दायर गरिएको मुद्दाको अभियोग पत्र 427 पृष्ठ लामो भएको जिकिर। 8,500 रुपियाँमा स्वर्ण लक्ष्मीमा जागिर गर्न आएकी लीलालाई जीवीले दिए 5 करोड उपहार भयो यस्तो खुलासा। र रवि लामिछानेको बयान, सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन। 44 नम्बरको प्रतिवादी निकिता घरदेखि बैंकको रकम समेत जफत गर्न माग। विद्यार्थी हिँड्ने बाटो बनाउन पनि भ्रष्टाचार। रुबी भ्यालीका पूर्व अधिकृत सहित 8 जना विरुद्ध मुद्दा दर्ता। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिल कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैर कानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैर कानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ उनको बयानको क्रममा भनेका छन्। उनले गैर कानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनीमा नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य म कम्पनीमा रहँदासम्म भएको गरेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै न कुनै किसिमको मिलोमतो संलग्नता रहेको छैन उनले भनेका छन्। रविले सहकारीको रकम 1 रुपियाँ पनि आफूले नखाएको र नराखेको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता पुष्टि भएको उनले बताएका छन्। उनले भने सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ उनले जिकिर गरेका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा साई स्वागत सहकारीका निवर्तमान अध्यक्ष भरतमणि जंगम पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका सरकार सहकारी विभागले उक्त सहकारीको 2080 चैत्र 23 गते अनुगमन गरेको थियो। अनुगमनको क्रममा धेरै कैफियत पाएपछि विभागले थप अनुसन्धान गर्न भन्दै प्रहरी परिसर काठमाडौँमा फाइल पठाएको थियो। महानगरको सिफारिसका आधारमा प्रहरीले उक्त सहकारीका अध्यक्ष जंगमलाई पक्राउ गरेको प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। उक्त सहकारीले बचतकर्ताको 1 करोड 10 लाख रुपियाँ भन्दा बढी अपचलन गरेको भन्दै महानगरको सहकारी विभागमा उजुरी परेको थियो। उजुरीको आधारमा महानगरले अनुगमन गरेको थियो। उक्त सहकारीको पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलको उपाध्यक्ष थिइन्। उनले सहकारीबाट राजीनामा दिएको बताएका थिइन्। उनले पदबाट राजीनामा दिएको भने पनि संस्थाको वार्षिक साधारण सभाले स्वीकृत नगरेको पाइएको छ। काठमाडौँ महानगरको सहकारी विभागले गरेको अनुगमनले यस्तो देखाएको छ। महानगरको सरकारी विभागले गरेको अनुगमन रिपोर्टमा तत्कालीन उपाध्यक्ष निकिता पौडेलले मिति 2078 असोज 8 गते राजीनामा दिएको भनी व्यवस्थापकले लिखित जानकारी गराए पनि सो राजीनामा सम्बन्धमा सञ्चालक समिति तथा साधारण सभाले निर्णय गरेको नदेखिएको भन्ने उल्लेख गरिएको छ। पौडेलले आफूले राजीनामा दिएको र साधारण सभाले स्वीकृत गरेको भन्दै आएकी थिइन् भने रासपा सभापति रवि लामिछानेले पनि निकिताले राजीनामा दिइसकेको बताएका थिए। 2080 असार दोस्रो साता आन्दोलनरत सहकारी बचतकर्तासँग माइतीघर मण्डलमा लामिछानेले निकिताले सहकारीको उपाध्यक्षबाट राजीनामा दिएको र उक्त राजीनामा सहकारीको सभाले स्वीकृत गरेको बताएका थिए। तर महानगरको अनुगमन क्रममा भने लामिछानेले गरेको फरक पाइएको छ। निकिताले सहकारीको उपाध्यक्षबाट 2077 साल असोज 8 गते राजीनामा दिएर 2080 साल असार 9 गते अर्थात् 3 वर्षपछि स्वीकृत भएको भनिएको राजीनामा पत्र हराएको थियो। महानगरपालिकाको सरकारी विभागले 2080 असार पहिलो साता सहकारीलाई निकिताको राजीनामाबारे प्रश्न गर्दै शाही सहकारी संस्थामा पत्र पठाएको थियो। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरणको पूरक अनुसन्धानपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 4 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले जानकारी दिइन्। शर्माका अनुसार लामिछानेसँगै व्यवसायी रामबहादुर खनाल, पूर्व डीआईजी छविलाल जोशी, लीला परसाई विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध दायर भएको अभियोग पत्र 427 पृष्ठ लामो रहेको छ। पूर्व गृहमन्त्री लामिछानेमाथि रु 27,79,44,700 बिगो दावी गरिएको छ। यस्तै जोशी विरुद्ध रु 74,34,71,000 तथा अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग दावी अभियोग पत्रमा दर्ता गरिएको शर्माले बताइन्। त्यस्तै लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध र 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरिएको छ। सहकारी ठगी प्रकरणमा हालसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको बताइन्छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सभापति लामिछाने सहित विभिन्न व्यक्ति विरुद्ध सजायको माग दावी सहित अभियोग पत्र दर्ता भएको जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले बताए। सहकारी बचत रकम अपचलन गरेको आरोपमा लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित काठमाडौँ, चितवन, बारा र रूपन्देहीमा समेत सहकारीको रकम ठगीको आरोपमा अनुसन्धान भइराखेको छ। यसैबीच अदालतमा मुद्दा दायर हुँदा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुन र रवि पत्नी निकिता पौडेलको पनि नाम उल्लेख गरिएको छ। पुन सहकारीको बचतकर्तालाई विश्वास दिलाउने आकर्षक ब्याजदरको प्रलोभन देखाउने लगायतको कार्यबाट गैर कानुनी लाभ लिने कार्यमा संलग्न देखिएको निष्कर्ष निकालिएको प्रहरीले जनाएको छ। पुनले आफूसँग मतभेद हुने व्यक्तिबाट सहकारीबाट राजीनामा गर्न लगाएको र आफ्नो समूहको नियन्त्रणमा राखी सोही रकम समूहमा रहेको अर्का प्रतिवादी भूपेन्द्र राई समेतको मिलोमतोमा बुटवल स्थित सुप्रिम सहकारीमा सञ्चालक समितिको सचिव रहेको पाइएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेको लामिछानेले टेलिभिजन सञ्चालक कम्पनीमा आफ्नो 15% सेयर रहे पनि आएको लगानीबारे भने आफूलाई जानकार नभएको दावी गरेका छन्। उनीसहित व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको जनाइएको छ। तर लामिछानेले आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। जीबीले सहकारी संस्थाबाट ल्याएको पैसा जानकारीमा आफू पदमा रहन्जेल नभएको उनले बयान दिए। बयानको क्रममा भनेका छन्, म सम्बद्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थित र योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने वा लिखित वा मौखिक कुनै प्रकारको सहमति सम्झौता करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुरा आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन। साथै उनले सहकारीबाट पैसा आएको बारेमा आफूलाई थाहा भएमा उनीहरूको जीवी करतुत बाहिर आउने डर भएकाले लुकाएको बताएका छन्। उनले भनेका छन्, मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैर कानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत क्यालिफिटाइज गरिएको रहेछ भन्ने उल्लेख गरेको रवि लामिछानेको नाउँमा सहकारीको कम्प्युटर लेखा प्रणाली सिस्टममा अभिलेखीकरण गरिएको रवि लामिछानेको नाम उल्लेख भई खोलिएको बचत र ऋण खाता मेरो उपस्थिति, मन्जुरी र जानकारीमा खोलेको अवस्था नभएको तथा उक्त खाता खोल्दा कम्प्युटर प्रणालीमा पूर्ण विवरण समेत भरेको नपाइएको हुँदा सो खातामा रवि लामिछानेको हुने कुरै भएन उनले बयानमा भनेका छन्। सूर्यदर्शन सहकारी ठगी समेत विभिन्न कसुरमा प्रतिवादी बनाएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जारे जोशीले अन्य प्रतिवादीलाई समेत पोलेर बयान दिएका छन्। अभियोग पत्र साथ अदालतमा पेश गरिएको बयानमा उनले सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरिएको विषयमा जीबी भन्ने गीतेन्द्र बाबु राई र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको योजना भएको बताएका छन्। सहकारीबाट रकम ल्याउँदा पनि उनीसँग तीनजनाले नै केवाईसी फारम भरेको र सम्पूर्ण कारोबार रवि र जीबीले थाहा हुने बताएका छन्। 2077 सालमा नेचर हर्ब्स इन्टरनेसनल प्रणालीमा 10% सेयर लिई डाइरेक्टर रहेकोमा सो सेयर गीतेन्द्र बाबु राई मार्फत रामबहादुर खनाललाई हस्तान्तरण गरे कुल 5 करोड रुपियाँको चुक्ता पुर्जी राखी म गीतेन्द्र बाबु राईको 50-50% सेयर लगानी देखाई गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर होल्डर र सञ्चालक सदस्यको रूपमा करिब एक वर्ष पछि अलग भएको हो। गीतेन्द्र बाबु राई र रवि लामिछाने र मैले आवश्यक कागजातहरू पेश गरी केवाईसी समेत भरेको हामी तीनजना मध्ये कुनै एकजना हस्ताक्षरबाट खाता सञ्चालन हुने गरी ग्लोबल आइएमए ब्याङ्कमा खाता खोल्यौं। खाताबाट भएको सम्पूर्ण कारोबारको सम्बन्धमा जानकारी गीतेन्द्र बाबु राई रवि लामिछानेलाई थाहा होला। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने सामान तथा कर्मचारी र पत्रकारको छनौट, नियुक्ति, तलबको मापन लगायतको सम्पूर्ण कार्य निजहरूबाटै भएको हो। सूर्यदर्शन लगायतको कुनै पनि सहकारी संस्थाबाट गोर्खा मिडियाको खातामा जम्मा भएको रकम खर्च गर्ने कार्य रवि लामिछानेसँग सम्बन्धित हुन्थ्यो र नजिकै हस्ताक्षरबाट चेक काटिन्थ्यो। गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड मिति 2077 12/3 देखि मिति 2078 10/6 गतेसम्म जम्मा 5,58,09,271 रुपियाँ 76 पैसा आएको भन्ने कुरा अहिले थाहा पाएको हुँ। यो कसले के कसरी रकम ल्याए मलाई थाहा भएन, उनले बयानका क्रममा भनेका छन्। Nature Herbals International Private Limited मेरो पत्नी पद्मा बन्जारी जोशीको नाममा रहेको घर आर्थिक वर्ष 2076-77 मासिक निश्चित रकम लिने गरी सम्झौता बमोजिम भाडामा लिएको हो। रामबहादुर खनाल प्रहरी कर्मचारी रहेको कारणले निजसँग म प्रहरी सेवामा रहँदाको क्रममा चिनजान परिचय भएको बाहेक अन्य कुनै पनि केही छैन। म नेचर हर्बस इन्टरनेसनल प्राइभेट लिमिटेडको सेयर सदस्य भएपछि सोही कम्पनीको प्रतिनिधित्व गरी नेपाल डाइरेक्ट सेलिङ एसोसिएसनको अध्यक्ष भए बापत मासिक रूपमा लिने रकम तथा गाडी बा 23 प 31 31 नम्बरको पजेरो स्पोर्ट गाडी छोरा रोचक जोशीको नाममा 95,85,614 रुपियाँ आन्तरिक लेखा प्रशिक्षक मिलाउन देखाएको र उक्त रकममा लाग्ने 13% भ्याटसहित जोडेर 1,08,31,743 रुपियाँ मिति 2079 12/17 गते सो गाडी खरिद गरेको हो। सो कम्पनीमा म लक्ष्मी प्रसाद पौडेलको हस्ताक्षरबाट विभिन्न व्यक्तिहरू वा कम्पनीको नाउँमा चेक काटिएको रहेछ, उनले जिकिर गरेका छन्।